खास गरी अहिले चाहिँ सङ्घमा चाहिँ अहिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यको लागि छुट्टै निकाय खडा भएको छ। त्यसले धेरै कामहरू संयोजनको काम गरेको छ र जिल्ला स्तरमा पनि हाम्रा विपद व्यवस्थापन समितिहरू छन्। अब अहिले चाहिँ मन्त्री परिषदले जारी गरेको मापदण्डमा चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन कार्यकारी समितिले चाहिँ खोज, उद्धार, राहत र सामग्रीको पर्याप्त भण्डारणको व्यवस्था गर्दै विपद आएका बखत आवश्यकता अनुसार जुनसुकै क्षेत्रमा राहत पुर्याउन सक्ने तयारी गर्नुपर्नेछ भन्ने पनि त्यहाँ छ। त्यस्ता सामग्रीहरू चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा पनि आवश्यकता अनुसार भण्डारण गर्नुपर्ने छ। त्यसै अनुसार अहिले चाहिँ प्रदेश नै पछि आपतकालीन त्यस्ता सामग्रीहरूको भण्डारणको व्यवस्था पनि भइसकेको छ र अहिले तिनीहरूको परिचालन हामीले अहिलेसम्म देखेका पनि छौँ कतिपय ठाउँमा। र खास गरी जोखिममा परेका, अब अहिले बाढी पहिरोको कारणले जोखिममा परेका बस्तीहरूको चाहिँ पहिचान गरी त्यसको संरक्षण, स्थानान्तरण लगायतको उपयुक्त व्यवस्थाको लागि आवश्यक अध्ययन, अनुसन्धान, योजना निर्माण, बजेट र स्रोत साधनको पनि व्यवस्था सङ्घ, प्रदेश र स्थानीय तहले मिलेर गर्नुपर्नेछ। र यस्ता क्षेत्रहरूको जोखिम विश्लेषण चाहिँ फेरि नियमित प्रक्रियाबाट हामीले गर्ने व्यवस्था मिलाएका छौँ। र खास गरी अहिले जिल्ला स्थित जिल्लाबाट संयोजन गर्नुपर्ने विपद व्यवस्थापन सम्बन्धी कार्यको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवार बनाइएको छ। यो पहिलेकै व्यवस्था पनि हो। त्यसको लागि चाहिँ अब प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा कमसेकम 25 जनाको जनशक्ति जुनसुकै बेला पनि परिचालित हुने गरी व्यवस्था मिलाउनु पर्ने र त्यसको लागि आवश्यक थप सामग्री सुविधाहरूको चाहिँ प्रबन्ध गरेर आपतकालीन खाद्यान्न र चाहिँ अति आवश्यक वस्तुहरूको पनि जोहो गर्नुपर्नेछ भन्ने पनि त्यसमा राखिएको छ। र एउटा महत्त्वपूर्ण विषय चाहिँ मैले यहाँहरूलाई भन्नुपर्ने हुन्छ, त्यो चाहिँ विपदको घटनामा परी कुनै परिवारको एकजनाको मृत्यु भएमा रु 2 लाखको दरले, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा थप प्रति व्यक्ति रु 1 लाखका दरले राहत रकम उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसरी मृतकको परिवारलाई उपलब्ध गराउने राहत एकद्वार नीति अवलम्बन गरी उपलब्ध गराउने। यसमा दुईटा कुरा छन्। एउटा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तीन तहबाटै चाहिँ राहत जाँदा कहिले काहीँ दोहोरो तेह्रो पर्ने र काहीँ पर्दै नपर्ने, कसैले पाउँदै नपाउने स्थिति नहोस् भनेर त्यो एकद्वार प्रणालीबाट भनिएको हो। र दोस्रो चाहिँ राहतका कुराहरू हामीले पटक्कै निर्णय गर्दाखेरि त्यो मन्त्री परिषदमा आइराख्ने र त्यो ढिलो हुने, अनि राहत पाउने मान्छेले राहत पाउनलाई महिनौ लाग्ने, अनि सरकार आलोचित हुने, त्यो नहोस् भनेर अहिले चाहिँ मापदण्डैमा प्रति मृतकको परिवारलाई 2 लाख र त्यो परिवारमा एकभन्दा बढी मृतक भएमा अर्को 1 लाखको दरले दिने भनेर यसरी निर्णय गरिएको छ। अब चाहिँ स्वतः यो चाहिँ स्थानीय तहबाटै परिचालित हुने गरी जान्छ र त्यसको समन्वय यो खास गरी प्रमुख जिल्ला अधिकारीले गर्नुहुन्छ। त्यसै गरी घर आवासहरू नोक्सान भएको छ भने पनि र खाद्यान्न र चाहिँ बालीहरू नोक्सान भएको अवस्थामा पनि तत्कालै हामीले चाहिँ राहत स्वरूप चाहिँ मान्छे चाहिँ हानि नोक्सानी नभएको तर सम्पत्ति नोक्सान भएको हकमा प्रत्येक चाहिँ त्यो समस्या पर्ने बित्तिकै प्रत्येक परिवारलाई रु 15, यो 5 जनासम्म सदस्य भएको परिवारलाई तत्काल रु 15,000 र त्योभन्दा बढी सदस्य भएलाई 20,000 सम्मको राहत दिने भनेर पनि त्यो तत्कालीन राहतको लागि र त्यसपछि गरिने उद्धार लगायतका अरू कुरा त फेरि र पुनर्स्थापनाको लागि त फेरि आवासका सुविधाहरूको कुरामा पनि सरकारले यथोचित व्यवस्था गर्ने पनि त्यो मापदण्डमा राखिएको छ। मलाई लाग्छ यसले गर्दाखेरि अब अहिलेको स्थितिमा हामीसँग भएका सीमित साधन स्रोतहरूको बीचबाट तत्कालै राहत, पुनरुत्थान र चाहिँ मानिसहरूलाई खुला आकाशमुनि झरीमानि बस्नुपर्ने स्थिति रहँदैन र तत्कालीन राहत पनि उपलब्ध हुने स्थिति हुन्छ। मैले यति नै भने यसमा।